हिमालयमा लुकेको धन। भाग 6, चियाबारीको देश आसाम। दुध व्यवसायी। आसामेली नेपालीहरूको कथा। दुध व्यवसायी। ब्रिटिसहरू आसाममा आउँदा त्यहाँको जनसङ्ख्या धेरै कम थियो। त्यसैले तिनीहरूले कामको लागि विभिन्न ठाउँबाट मानिसहरू बोलाएर बसोबास गराउन थाले। तिनीहरूले मध्यपूर्वी भारतबाट अनुबन्धित दासत्वको करारमा थुप्रै आदिवासीहरूलाई ल्याएर चिया बगानमा काम लगाए। त्यति बेलै नेपालबाट गोपालकको रूपमा र सेनामा भर्ती हुन थुप्रै मानिसहरू आसाम आए। गोपालक भनेको गाईबस्तु पाल्ने मानिसहरू हुन्। अहिले पनि आसामको विभिन्न ठाउँमा गाईबस्तु पाल्ने वा दुध व्यवसाय सञ्चालन गर्ने नेपालीहरू भेट्न सकिन्छ। व्यापार गर्न र पैसा कमाउन खप्पिस ब्रिटिसहरूले गाईबस्तु चराउने जमिनको पनि कर उठाउन थाले। सन् 1886मा तिनीहरूले एउटा भैँसी चराउने जमिनको लागि 4 आना कर लिन्थे। त्यसको 2 वर्षपछि त्यो कर बढाएर 8 आना बनाए। सन् 1890मा तिनीहरूले एउटा भैँसीको चरनको लागि 8 आना र अरू सिङ भएका जनावरहरूको लागि 4 आना कर तोके। आसामको जनसङ्ख्या कम भएकोले आफ्नो निम्ति कामदारहरू पाउन सजिलो होस् भनेर ब्रिटिसहरूले सेनामा अवकाश पाएकाहरूलाई पनि आसाममै बस्न प्रोत्साहन दिए। नेपालबाट पनि अझै थुप्रै मानिसहरू गाईबस्तु पालेर जीविका चलाउन आसाम आए। त्यसैले ब्रिटिसहरूले गाईबस्तु चराउने जमिनको कर अझै बढाउँदै लगे। तिनीहरूले सन् 1907मा एउटा भैँसी चराउने जमिनको लागि 1 रुपियाँ लिन थालेका थिए। तर 1915मा त्यो कर बढाएर 2 रुपियाँ प्रति भैँसी र सिङ भएका अन्य जनावरको लागि 6 आना तोके। पछि तिनीहरूले कर प्रति भैँसी 3 रुपियाँसम्म पुर्याए।